आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरले तपाईंलाई प्रेम गर्नुहुन्छ र ग्रहण गर्नुहुन्छ। जय मसीह। आज बुधबार जुलाई ८ तारिक असार २४ गते। आजको बाइबलीय खण्ड कलस्सीको पुस्तक 1 अध्यायको 13 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनुभयो। जिम्मी वेनले आफ्नो बाबुलाई कहिले चिन्न पाएनन् अनि उनकी आमाले बाहिरभन्दा कैदमा बढी समय बिताइन्। जब जिम्मी 12 वर्षका थिए, उनकी आमा कैदबाट रिहा भइन् र एक समस्या सृजना गरिरहने मानिससँग बस्न थालिन्। तिनीहरूले उनलाई आफ्नो कारको पछाडिको सिटमा थन्काए अनि एक वर्षसम्म त्यही उनको घर बन्यो। त्यसपछि एक दिन उनीहरूले उनलाई फ्लोरिडाको पेन्साकोलामा बस स्टेसनमा छोडेर कार लिएर भागे। उनको न त घर थियो, न भविष्य, न कुनै बन्दोबस्त नै। छिमेकमा घुम्दै गर्दा उनले काठको पसलमा काम गरिरहेका एक वृद्ध मानिसलाई देखे। उनले ती वृद्ध मानिस कहाँ गए, तिनी कहाँ कुनै काम पाइन्छ कि भनी सोधे। तिनले जिम्मी वेनलाई काम मात्र दिएनन् तर उनलाई आफ्नो घरमा लगे अनि आफू र आफ्नी पत्नीसँग बस्न पनि दिए। बस्नको लागि घर हुनु जिम्मीको लागि स्वर्ग जस्तै थियो। तापनि तिनीहरूको दयामायाको बावजुद उनले आफ्नो झोला खोल्न मानेनन्। लुगाले भरिएको उनको त्यो प्लास्टिकको झोला 4 दिनसम्म भुइँमै पडिरह्यो। यदि ती पति पत्नीले आफ्नो मन बदले भने उनी त्यहाँबाट निस्केर जानका लागि त्यो झोला तयार थियो। उनको भरोसा जित्न धेरै दिन, एक दर्जन वा सोभन्दा बढी खाना अनि धेरै पटक खुल्ला कुराकानी आवश्यक पर्यो। तर अन्तत तिनीहरूले उनको वास्ता गर्नेछन् भनी तिनीहरूले जिम्मीलाई विश्वास दिलाए। सायद तपाईँले परमेश्वरको परिवारमा आफ्नो स्थान वा तपाईँप्रति उहाँको प्रेमबारे प्रश्न गर्नुहुन्छ। यदि उहाँले आफ्नो मन परिवर्तन गर्नुभयो भने परमेश्वरले क्रुसमा त्यो प्रश्नको जवाफ दिनुभयो। जब येशू मर्नुभयो, परमेश्वरले सदाको लागि तपाईँको पक्षमा मत दिनुभयो। उहाँले तपाईँलाई अन्धकारको राज्यदेखि छुटाउनुभयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र तपाईँलाई सार्नु भएको छ। पुनश्च जिम्मी वेनलाई के भयो? उनले त्यो परिवारमा आफ्नो स्थान पाए, शिक्षा प्राप्त गरे अनि एक लोकगायक र गीतकार बने। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र ग्रहण गर्नुहुन्छ भन्ने सत्यताले तपाईँलाई साहस दिन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।